नमस्कार, प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायतका विविध विषयवस्तुहरूका बारेमा कुराकानी गर्दै आइरहेका छौँ र आज हामीसँग प्रदेश 2 का महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह हुनुहुन्छ। यहाँलाई स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
के छ प्रदेश 2 मा यहाँको मन्त्रालयले बेटी बचाओ अभियान लगायतका थुप्रै अभियानहरू, बेटी पढाओ बेटी बचाओ लगायतका अभियान ल्याएको पनि सञ्चालन गरेको अवस्था छ यहाँको प्रदेशले। र खेलकुद क्षेत्रमा विशेष गरी यो कोभिडको मारले गर्दा 2 वर्षदेखि त हामीले खेल गतिविधि त्यति गर्न सकेका छैनौँ, त्यहाँको समग्र अवस्था बताइदिनुहोस् न।
अब यो कोभिड-19 को महामारीको कारणले गर्दा अहिले एकदम अस्तव्यस्त अवस्था छ। त्यो पुरै विश्व नै आक्रान्त भएको अवस्था छ र खास गरिकन अब प्रदेश नम्बर 2 मा यसको असर बढी नै देखियो। त्यो इन्डियाको बोर्डर छेउ भएको कारणले गर्दा पनि त्यहाँ कोभिडको प्रभाव अलि बढी नै देखिएको थियो र अहिले यो 2 वर्षको यो कोभिडको महामारीको अवधिमा प्रदेश सरकारले सोचे जति, लक्ष्य लिए जति काम गर्न सकेको अवस्था छैन। त्यो अब खास गरिकन जो आफ्नो वर्क पर्फर्मेन्स देखाउने बेलामा नै लकडाउन हुने कारणले गर्दा पनि त्यति राम्रोसँग काम गर्न पाएको अवस्था छैन। र हाम्रो यो प्रदेश नम्बर 2 मा मधेसी गठबन्धन दलको सरकार थियो र हामी एक महिना पहिला हामी 26 गते नेपाली कङ्ग्रेस पनि हामी 3 जना सरकारमा सामेल भएका छौँ।
यो कस्तो हुँदो रहेछ मन्त्रीज्यू, म यसैमा जोड्न खोजेँ। तपाईँहरू लगभग 2.5 वर्ष करिब प्रतिपक्षमा बस्नुभयो, 3.5 वर्ष।
3.5 वर्ष
अहिले यो सत्ता पक्षमा आउँदा र प्रतिपक्षमा बस्दाको अनुभव सेयर गरिदिनुहोस् न।
प्रतिपक्षमा अब खास गरिकन अब सङ्घीयता नै नयाँ भएको कारणले गर्दा सबैले अहिले अब त्यो सिक्ने अवस्थामा छ, अनुभव कोहीसँग पनि छैन। त्यसले गर्दा हामी अहिले जे पनि अब सिक्ने अवस्थामा छौँ। अब अनुभवको कमीले गर्दा पनि चाहे जति प्रगति हुन सकेको अवस्था छैन। र अर्को कुरा जो प्रदेशलाई संविधानले दिएको अधिकार पनि केन्द्रले दिन आनाकानी गरेको कारणले गर्दा पनि प्रदेश सरकारले आफ्नो फङ्सन राम्ररी गर्न पाएको अवस्था छैन। र प्रदेश नम्बर 2 मा सातै प्रदेशभन्दा पनि एउटा अब पहिला कम्युनिस्ट सरकार थियो र 6वटा प्रदेशमा कम्युनिस्टको सरकार थियो। एउटा प्रदेश नम्बर 2 मा मात्रै अन्य दलको सरकार भएको कारणले गर्दा पनि सङ्घीय सरकारबाट असहयोगको भावना त्यो प्रदेशप्रति रहि नै रह्यो। सरकारले आफूले चाहे अनुकूलको काम गर्न सकेन। विभिन्न बाधा अडचनहरू केन्द्र सङ्घीय सरकारको तर्फबाट त्यसमा उत्पन्न गराउने अवस्थाहरू सिर्जना भए। त्यो कारणले गर्दा पनि प्रदेश सरकारले आफूले सोचे जस्तो, जनताले आशा गरे जस्तो आफ्नो फङ्सन देखाउन सकेन। र त्यसपछि अर्को कारण कोभिड पनि भयो। जहाँसम्म प्रदेश नम्बर 2 मा अहिलेसम्म यो 3.5 वर्ष हामी प्रतिपक्षमा बस्दा त्यहाँ अलिकता कहीँ न कहीँ जो मधेसी दलको सरकार थियो त्यसमा अब मन्त्रीज्यूहरूको, केही मन्त्रीज्यूहरूको पनि अब एक्टिभिटी त्यति नराम्रो भएको कारणले गर्दा पनि सरकारले गति लिन सकेन।
मन्त्रीज्यू, यहाँ त सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधित्व गर्नुहुन्छ र केन्द्रमा पनि यहाँको दलको सरकार बनेको छ, एकातिर प्रदेशमा पनि यहाँहरू सरकारमा सामेल भइसक्नु भएको अवस्था छ, तर यहाँहरूलाई पार्टीभित्र भने धेरै ठुलो चुनौती देखिन्छ, किनकि संविधान त यहाँहरूले भदौभित्र आफ्नो महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। मैले अघि जोडेँ, यहाँ तोकिएकै मितिमा यहाँको पार्टीको 14औं महाधिवेशन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
अब अहिले त वडा स्तरको अधिवेशन सरिसकेको अवस्था छ। हिजो नै अब हाम्रो पदाधिकारी बैठकले त्यो अधिवेशन सारेको अवस्था छ। तर भदौ 16 देखि 19 सम्म जो हाम्रो अधिवेशन सम्पन्न गर्ने कुरा थियो, यो भित्रमा अधिवेशन सुरु पक्कै हुन्छ। मैले अहिलेसम्म बुझेअनुसार हाम्रो वडा अधिवेशन भदौको पहिलो या दोस्रो हप्तामा सुरु हुन्छ र त्यसलाई कन्टिन्यू गर्दै अलिकता 1-2 महिनासम्म सर्न अगाडि जान सक्छ।
भनेपछि महाधिवेशन सर्छ उसो भए।
महाधिवेशन सर्नुभन्दा पनि अब प्रक्रियामा त भदौमा नै गइहाल्छ, वडा अधिवेशन पहिलो या दोस्रो हप्तामा नै भइहाल्छ। अब प्रक्रियामा गएपछि त अब उसको त लामो प्रक्रिया छ नि, पहिला वडाको अधिवेशन हुन्छ, त्यसपछि पालिका अधिवेशन हुन्छ, त्यसपछि प्रदेश सभा निर्वाचन क्षेत्रको अधिवेशन हुन्छ, त्यसपछि क्षेत्रीय अधिवेशन हुन्छ, त्यसपछि जिल्ला अधिवेशन हुन्छ, त्यसपछि प्रदेश भएर सङ्घीय अधिवेशन हुने हो। यसमा त टाइम लाग्छ, लगभग लगभग 2 महिना लाग्छ। अब भदौदेखि सुरु गरे पनि आश्विन कार्तिकसम्म जान्छ।
भनेपछि यहाँको क्षेत्रमा यो क्रियाशील सदस्यता विवाद निकै ठुलो समस्याका रूपमा आयो यहाँको जिल्लामा भन्न, र केही साथीहरू यहाँकै सहकर्मीहरू 15 दिन हुन थाल्यो अनसन बसिरहनु भएको छ, कसैले त आमरण अनसन पनि सुरु गरिसक्नु भएको छ। यो किन?
अब त्यो अब खास गरिकन सर्लाहीको विवाद मेन रूपमा सर्लाहीको क्षेत्र नम्बर 2 मा छ। 2 मा के गरेको छ भने क्षेत्रीय सभापतिले अब यहाँ के हो भने हाम्रो विधान त नयाँ क्रियाशीलको इन्ट्री क्षेत्रले गर्ने, पुरानो क्रियाशीलको रिन्यू जिल्लाले गर्ने, हाम्रो विधान त यो छ। र त्यो अनुसार वाडा कमिटीले सिफारिस गरेर नगरलाई पालिकालाई दिने, पालिकाले प्रदेश सभा क्षेत्रलाई दिने र प्रदेश सभा क्षेत्रले क्षेत्रमा पुर्याएपछि इन्ट्री हुने। र यही अनुरूप पुरानोको पनि अब के रिनुको पनि अब जिल्लाले त्यही अनुरूप इन्ट्री गर्ने। त्यसमा त्यो 2 नम्बर क्षेत्रमा हाम्रो के भयो भने वाडा कमिटी नगर कमिटीहरूले सिफारिस गरेर दिएका लगभग 550 क्रियाशील फर्म वाडा त्यो 550 क्रियाशीलमा 150 जति इन्ट्री गर्यो, 350 पैसा पनि लियो, फर्म पनि लियो, तर इन्ट्रीै गरिदिएन। त्यो 150मा पनि के गरेको छ भने लगभग मलाई लाग्छ 70-80 वटा फर्ममा टी पेस्ट लगाएर अर्काको नाम लेखेर इन्ट्री गरिदियो। त्यो कारणले गर्दा त्यहाँ विवाद आएको हो। अब जो अब वाडादेखि अब प्रदेश क्षेत्रसम्म जसको नाम कम्प्लिट रूपमा सर्वसम्मत आइसकेको छ भने क्षेत्रले गर्नुपर्ने थियो, तर क्षेत्रले त्यहाँ अलिकता क्षेत्रले गल्ती गरेकै हो।
मान्छे गल्ती भएकै हो,
त्यहाँ क्षेत्रले गल्ती गरेको कारणले गर्दा अब त्यो जो अब वाडाले पठाएको पछि अब त्यो जुन नामावली प्रकाशन भयो त्यसमा अर्कै नाउँ आयो, क्रियाशील नम्बर त्यही छ, नाम फरक छ, नाम अर्का, यसको मतलब पक्कै टिपेस्ट लगाएर अर्काको नाउँ लेखे जस्तो आयो। त्यसले गर्दा अब त्यहाँ विवाद छ। त्यहाँका साथीहरूले जो वाडा र नगर र प्रदेश सभाबाट आएको छ, जो जसलाई सिफारिस गरिएको छ त्यसको नाम इन्ट्री हुनु पर्यो भन्ने विवाद छ, त्यसमा अरू कुनै पनि विवाद छैन।
जो भिक्टिम हुन् भन्न, पीडित हुन् भनौँ न,
तर अब त्यहाँ के गरिएको छ भने 300-400 जो हाम्रो पार्टीमा अहिले के थियो भने जति पुरानो क्रियाशील छ त्यति नयाँ दिने। त्यसमा अब धेरै ठाउँमा अब मृत्यु भइसकेका, अन्य पार्टीमा गइसकेका त्यो फर्महरू बच्यो, लगभग 200 या 250 जति बच्यो।
विभिन्न दल छोडेका,
त्यो फर्म के गर्यो भने वाडालाई र पालिकालाई र यो प्रदेश सभा क्षेत्रलाई सोध्दै नसोधी क्षेत्रीय सभापतिले मोनोपोली आफ्नो मान्छे दियो। त्यो पनि एउटा विवाद हो त्यहाँ। त्यसले गर्दा अहिले पनि अब त्यहाँ त्यो विवादको बारेमा छलफल चल्दैछ। अब सर्वसम्म पहिला त जो फर्म भरेर आइसकेका क्रियाशीलहरू इन्ट्री हुनु पर्यो र अब बाँकी जो नयाँ आफू खुसी भरेको क्रियाशील जो जायज काङ्ग्रेसको छ त्यो सदर हुनु पर्यो।
अनावश्यक छ त त्यसलाई हटाउनु पर्यो भन्ने त्यो 2 नम्बरको विवाद हो। मेरो क्षेत्रमा क्षेत्र नम्बर 4 मा कुनै पनि प्रकारको विवाद छैन। हाम्रो क्षेत्रमा 51वटा वडा छ। 51वटा वडामा लगभग तपाईँको 43-44वटा वडाले सर्वसम्मत वडाको पनि निर्णय छ, पालिकाको छ, प्रदेश सभाको छ, क्षेत्रको।
तर मन्त्रीज्यू, मैले यसैमा यहाँलाई रोकेँ, यहाँहरूले पठाउनु भएको क्षेत्र नम्बर 4 का सांसद, सङ्घीय सांसद अमरेस कुमार सिंहले त यो निकै विवादित छ क्रियाशील भनेर राजीनामा दिने रणनीति अपनाउनु भएको छ नि त। उहाँले त राजीनामा घोषणा गरिसक्नु भएको छ।
विवादको जरै माननीय अमरेस कुमार सिंहजी हो।
कसरी?
अब म त्यही कुरा अब प्रश्न पार्न चाहन्छु। क्षेत्र नम्बर 4 को क्षेत्रीय कार्य समितिले अब जो क्रियाशील वितरण प्रक्रिया सुरु गर्यो, सुरुदेखि लास्टसम्म पटक पटक सूचना गर्दा जानकारी गराउँदा उहाँ एकचोटि पनि क्षेत्र पुग्नु भएन र क्षेत्रले अब वाडादेखि क्षेत्रसम्म सर्वसम्मत रूपमा त्यो फर्म इन्ट्री भइसकेपछि यहाँ आएर उहाँले नामावली प्रकाशन भएपछि 2-4वटा वाडामा उचालेर उहाँले आन्दोलन त्यो नखरा देखाउन सुरु गर्नुभयो। अहिले अब तपाईँलाई अब म बताउँछु, मैले हजुरको यही टिभीको मार्फतबाट उहाँलाई भन्न चाहन्छु, क्षेत्र नम्बर 4 मा जति क्रियाशील इन्ट्री भएको छ, तपाईँ र हामी टेबलमा बसौँ, एकजना गैर काङ्ग्रेसी क्रियाशील अगर क्षेत्रले इन्ट्री गरेको छ भने क्षेत्रलाई कारवाही हुनु पर्यो, नत्र क्षेत्रले सर्वसम्मत रूपमा इन्ट्री गरेको कुरामा जुन काङ्ग्रेसलाई बदनाम गराउने, जाल झेल गरेर पार्टीलाई वो झेलमा पार्ने कुरा जुन हाम्रो सांसद अमरेस सिंहज्यूद्वारा भइरहेको छ, उहाँले पार्टीले कारवाही गर्नु पर्यो नि त। मैले अब यहाँ विवाद सुरु भएदेखि नै क्षेत्र यहाँ हाम्रो छानबिन समिति जो हाम्रो क्रियाशील छानबिन सेन्ट्रल छानबिन समिति छ, त्यसमा उहाँले 10-12वटा वाडाको टिपोट गर्नुभयो।
क्रियाशील सदस्य छानबिन समिति।
यो वाडामा हामीलाई मन्जुर छैन भन्ने कुरा, हामी त्यसमा सन्तुष्ट छैन भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीलाई पनि थाहा भयो। त्यसपछि हामी आएर हेरे, त्यसपछि ल अब उहाँलाई बसौँ, कहाँ कहाँ विवाद छ, कहाँ कहाँ उहाँलाई चित बुझेको छैन, एउटा टेबलमा बसौँ, छलफल गरौँ। क्षेत्रले केही गडबडी गरेको छ भने त्यसलाई पनि सच्याउनुपर्छ। उहाँले अनावश्यक बदनाम गर्ने, पार्टीलाई बदनाम गर्न खोज्नु भएको छ भने उहाँलाई पनि अब त्यहाँ सच्याउनुपर्छ भन्ने कुरा गर्दा छानबिन समितिले पटक पटक उहाँलाई बोलाउँदा उहाँ आउन चाहनु भएन।
तर उहाँले त अब यो भनौँ न फर्जी मान्छेहरूलाई हाल्यो भनेर आफ्नो पदबाटै राजीनामा दिइसक्नु भएको छ नि।
फर्जी त अब तपाईँको माध्यमबाट म भन्दैछु, एकजना 4 नम्बर क्षेत्रमा फर्जी भयो भने क्षेत्रीय कार्य समितिलाई कारबाही भोग्न क्षेत्रीय कार्य समिति तयार छ। तर फर्जी भएन भने उहाँले जुन राजीनामाको ढोङ गर्नुभएको छ, संविधान त माननीयको राजीनामा त सभामुखलाई दिने हो नि,
सभामुखलाई संसदमा बुझाउने हो,
प्रधानमन्त्रीलाई दिने होइन नि। प्रधानमन्त्रीलाई राजीनामा त मन्त्रीले दिन्छ नि, उहाँ मन्त्री त होइन नि, उहाँ त सांसद हो, उहाँको राजीनामा त सभामुखले स्वीकृत गर्ने हो। यो नखरा गर्नु जरुरी थिएन नि।
तर उहाँले पार्टी सभापतिलाई दिनुभयो होला नि।
उहाँ त मान्छेको दिन दहाडै आँखमा धुलो हाल्ने काम गर्नुभएको छ, त्यो त दुनियाँले बुझेको छ नि।
भनेपछि यो माननीय अमरेस कुमार सिंहको नौटङ्की हो सबै।
एकदम नौटङ्की हो। अब हजुरलाई एउटा अरू कुरा भनिदिन्छु म, त्यो क्षेत्रमा तीनवटा चारवटा गाउँपालिका र तीनवटा नगरपालिका छ। चारवटै पालिकाको सभापति पार्टीको, तीनटै नगरको सभापति, दुईटै प्रदेश सभा क्षेत्रको सभापति, क्षेत्रीय सभापति, तीनवटा पालिका हाम्रो निर्वाचित भएको छ, तीनटै पालिका प्रमुख र हामी दुईटा विधायक निर्वाचित भएको छ, दुईटै हामी विधायक सबैले उहाँमाथि कारबाही हुनुपर्छ भनेर प्रधानमन्त्रीज्यूलाई हामीले ज्ञापन दिएका छौँ, ध्यान आकर्षण गराएका छौँ। उहाँलाई कारबाही पार्टीले आवश्यक कारबाही गरेन भने उहाँको कारणले, उहाँको आतङ्कले हामी पार्टी छोड्न बाध्य हुनेछौँ।
राजीनामा गर्न बाध्य हुनेछ। यस्तो अवस्था उहाँले बनाइदिनु भएको छ। क्षेत्रमा उहाँ जाने अवस्था छैन। क्षेत्रमा जाँदा उहाँ भानको भान पुलिस लिएर आफ्नै जनतामा जानुहुन्छ, यस्तो अवस्था छ त्यो क्षेत्रमा। त्यो क्षेत्रमा गएर अब त्यो क्षेत्रको सिँगै कङ्ग्रेसको सम्पूर्ण कमिटी उहाँको विरोधमा छ। सम्पूर्ण कमिटी गलत कि एकजना मान्छे गलत? उहाँलाई भोट दिएर जिताउने कमिटीहरू आज उहाँको विरोधमा छ। त्यो कुरा त उहाँले बुझ्नु पर्यो नि, कुन पालिका उहाँको सपोर्टमा छ।
भनेपछि यो उहाँको स्टन्ट मात्रै हो।
उहाँले सुरुदेखि नै, मैले एउटा कुरा अब तपाईँकै माध्यमबाट भन्न चाहन्छु, टीका प्रथाद्वारा जुन जुन मान्छे काङ्ग्रेसमा आएछ नि, त्यसले काङ्ग्रेसलाई बर्बाद गर्न खोजेको छ। उहाँ टीका प्रथाद्वारा आएको हो, उहाँको केही योगदान छैन कङ्ग्रेसमा। कुन आन्दोलनमा उहाँ जानुभयो, कुन आन्दोलनमा उहाँ भाग लिनुभयो, आजसम्म कति दिन जेल पर्नुभएको छ काङ्ग्रेसको लागि? र अर्को कुरा के छ भने अहिले यत्रो 2 सालदेखि कोरोनाको कहरमा र बाढी पीडित पनि हाम्रो बागमती किनारमा भएको कारणले बाढी पीडितमा पनि हाम्रो क्षेत्रका जनता प्रभावित हुन्छ। जितेदेखि उहाँ एक दिन जानुभएको छ? जनता मर्यो कि बाँच्यो उहाँले एक दिन हेर्नुभएको छ? कोभिडमा एक दिन गएको जानुभएको छ 2 वर्षको भित्रमा? यहाँ आएर एसीमा ऐस गर्ने अनि त्यहाँ गएर हुकुम गर्ने, कार्यकर्तामाथि हुकुम गर्ने, विभिन्न प्रकारको जालझेल गर्ने। अहिले त यस्तो अवस्था उहाँले गर्नुभएको छ। 3टा पालिका छ त्यहाँ निर्वाचित, 3टै पालिका प्रमुखलाई यो गर त्यो गर, मेरो उहाँको अब के भन्ने, उहाँको घरमा खाना पकाउने मान्छेको तलब पालिकाले दिनु पर्यो, दिएन भने तिमीमाथि मुद्दा लगाइदिन्छु भन्नुहुन्छ। यतिसम्म हैरान गर्नुभएको छ, पालिकाहरूलाई तर्साउने काम गर्नुभएको छ।
भनेपछि यहाँहरू एउटै पार्टीको एउटै उसमा बसिरहँदा पनि उहाँलाई कारबाही गराउन चाहिँ किन सक्नु भएन यहाँहरूले उसो भए?
अब एउटा कुरा के छ भने हामी जिल्लामा बस्ने, उहाँ सुरुदेखि नै काठमाडौँमा बस्ने र उहाँको एउटा के छ भने अब त्यो सर्वविदित कुरा हो, हजुरहरूलाई पनि थाहा छ। सुरुदेखि नै उहाँले देशी विदेशी चाल गराउने, यताको कुरा उता लगाउने, यो नेताको कुरा उसको घरमा गएर भन्ने, उसको कुरा उसको घरमा गएर भन्ने, देश विदेशको अब दलाली गर्ने भन्नुहोस् न, देशी विदेशीको चालखेल गराउने, पार्टीको गोपनीयता भङ्ग गर्ने, पार्टीको अब शीर्ष नेतादेखि लिएर पार्टी प्रति गैर जिम्मेवार अभिव्यक्ति दिँदै हिँड्ने, अब अन्य आफ्नो निजी स्वार्थको लागि गलत प्रकारको साँठगाँठ गरेर पनि पार्टीलाई बदनाम गराउने खोज्ने उहाँको त परिपाटी हो। अब त्यसले गर्दा उहाँले जसलाई पनि यसको अब मेरो घरमा गयो भने म उसँग मेरो चिन जान्छ, उसको घरमा गयो भने उसँग चिन जान्छ भनेर तर्साउने, सबै अब केन्द्र स्तरको सबै नेतालाई अब जिल्लामा जानुहुन्छ, 10 जना कार्यकर्तालाई राखेर प्रचण्डलाई फोन लगाउनुहुन्छ, प्रचण्ड त मेरो साथी हो, शेरबहादुरलाई त म जे भन्छु त्यही गर्छ, पुरा सबै पार्टीलाई नै आफ्नो गोजीमा राखेछु भने जस्तो गरेर जनतालाई तर्साउने के त्यो परिपाटी थियो उहाँको। अहिले आएर उहाँ 3 इलेक्सन लड्नुभयो, 2 इलेक्सन जित्नुभयो, एउटा हार्नुभयो, पहिलाचोटि हार्नुभयो। 2 इलेक्सनदेखि त्यहाँको जनताको आँखमा धुलो हाल्दै हाल्दै जित्नुभयो। तर सबैलाई थाहा भइसक्यो उहाँ मान्छे 100% झुट बोल्ने मान्छे। तपाईँको अब यही टिभीमा अब मैले अस्ति हेरेँ, कङ्ग्रेस उहाँले के भन्नुहुन्छ भने कङ्ग्रेस ठेकेदारको हातमा गयो, कङ्ग्रेस दलालको हातमा गयो, कङ्ग्रेस ठेकेदारको हातमा गयो, उहाँ भ्रष्टाचार बढ्यो उहाँको। म अब यहीँबाट उहाँलाई भन्न चाहन्छु, आज 62-63 सालमा उहाँ काठमाडौँ पस्दा एउटा कोठामा, जुन कोठामा सुत्ने त्यही ठाउँमा खाना पकाएर खाने, उहाँको केही पनि थिएन। उहाँको पैतृक सम्पत्ति 3 बिघा जग्गा छ, 2 दाजुभाइ हुनुहुन्छ। अहिले यो 10 सालको भित्रमा उहाँको कुनै आय स्रोत छैन, जम्मा 8 वर्षदेखि सांसद हुनुहुन्छ। तर यो 8 सालको भित्रमा काठमाडौँमा 3 रोपनी जग्गा छ उहाँको, 3टा घर छ 4 तल्ले। कहाँबाट आयो? कहाँबाट आयो? 8 वर्षको मानिएको तलबले किनेको हो त्यो? कसैले दाइजो दिएको हो उहाँलाई? त्यो भ्रष्टाचार भएको होइन? 3-3 10 वर्षमा 3-3वटा घर, अर्बौँको सम्पत्ति कमाउने मान्छेले भ्रष्टाचार भयो भन्नु कतिको जायज हो?
यो त हास्यास्पद कुरा हो नि। आफूले भ्रष्टाचार गर्ने अनि अरूमाथि लान्छना लगाउने।
भनेपछि अमरेस कुमार सिंहले केवल यहाँहरू जस्तो सहकर्मी, नेता, कार्यकर्ता मात्रै होइनन्, काङ्ग्रेसलाई पनि घुमाइरहेछ भन्नु खोज्यो यहाँले।
काङ्ग्रेसमा यताको झगडा उता लगाउने, उताको झगडा उता लगाएर आफ्नो फाइदा गर्ने खालको मान्छे उहाँ हुनुहुन्छ।
चाहिँ आफ्नो स्वार्थको लागि जे
आफ्नो स्वार्थ पूर्तिको लागि जस्तो सुकै नयाँ जायज गठबन्धन पनि उहाँ गर्नुहुन्छ। त्यो अहिले उहाँ कङ्ग्रेसको एउटा सांसद हुनुहुन्छ, क्षेत्रमा गएर मसँग प्रतिद्वन्द्वी भएका, मेरो प्रतिद्वन्द्वी कम्युनिस्टका विधायकका उम्मेदवारको घरमा गएर काङ्ग्रेसलाई गाली गर्नुहुन्छ, काङ्ग्रेसलाई तह लगाइदिन्छु भन्नुहुन्छ, काङ्ग्रेसका कार्यकर्ताहरूलाई गाली गलौज गर्नुहुन्छ, कहिले राजपाको घरमा गएर खसी काटेर खाएर काङ्ग्रेसलाई तह लगाइदिन्छु भन्नुहुन्छ। उहाँले भोट दिएको कुरो कङ्ग्रेसले दिएको नि। उहाँको खातिर गाउँको कार्यकर्ता त्यो नेताहरूबाट पीडित छ, झन् यहाँ उहाँ गएर पीडित गर्नुहुन्छ, कार्यकर्तालाई थर्साउने काम गर्नुहुन्छ। उहाँको चरित्र, उहाँको जो रवैया छ त्यो बुझ्नु, जायज बुझ्नु छ भने क्षेत्रमा एकचोटि गएर हेर्नु न उहाँको कस्तो अवस्था भइसकेको छ। उहाँले कसैलाई छोड्नुहुन्न।
तर पार्टीले बुझेको छैन होला र मन्त्रीज्यू,
पार्टीले पनि बुझ्या छ, पार्टीले किन नबुझ्नु?
किन कारबाही नगरे त्यसो भए?
अब पार्टीले अहिले नै पार्टीले अब कारबाही लगभग मलाई लाग्छ अब गर्छ, पार्टीले कारबाही गर्छ। अस्ति हिजो नै सर्लाही जिल्लाबाट दुईटा केन्द्रीय सदस्य, जिल्ला सभापति लगायत सबले उमाथि कारबाही भएन, सर्लाही जिल्लालाई आक्रान्त बनाइदियो भनेर हाम्रो प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै ध्यान आकर्षण गराएको अवस्था छ। अब अहिले जुन उहाँले यो पार्टी अफिसमा आमरण अनसनको जुन नाटक गराउनु भएको छ, जो मान्छे आमरण अनसनमा बस्नुभएको छ राम गोविन्द राई, उहाँको घरमा 13 जना क्रियाशील छ। उहाँको वाडा सभापतिले यहाँ लेखेर दिएको छ, हेर्नु त, वाडा सभापतिको सिफारिस छ। 13 जना क्रियाशील भएको व्यक्तिलाई जालजेल गरेर पार्टीलाई ओझेलमा पार्ने, अधिवेशन ओझेलमा पार्ने, उसलाई अब के चाहियो? एउटै घरमा त्यो पुरै वाडामा 60-65वटा क्रियाशील छ, जसमध्ये 13वटा उसकै घरमा छ। अब के चाहियो उसलाई?
भनेपछि यो धरना पनि नाटक हो त्यसो भए।
नाटक हो, 100% नाटक हो। यहाँ वार्ड सभापतिले प्रधानमन्त्रीज्यूलाई यो ध्यान आकर्षण गराएको छ, त्यो व्यक्ति नाटक गरेको हो भनेर।
तर अरू जिल्लाको हकमा त त्यो लागू नहोला नि त मान्यज्यू, त्यहाँ बारा, पर्सा, रौतहट होइन
होइन, कहीँ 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 हो, होइन, कहीँ कहीँ मिस्टेक पनि होला, नभएको होइन, मिस्टेक पनि होला। त्यसलाई हामी वार्ता र को माध्यमद्वारा हामी त्यो एउटै टेबलमा बसेर एउटै पार्टीको व्यक्ति भएको कारणले गर्दा हाम्रो छानबिन समितिले पनि सक्रियता लिएको अवस्था छ। अब जो पक्ष विपक्ष छ उहाँहरूलाई बोलाई बोलाई अहिले छलफल गराइरहेको अवस्था छ। हाम्रै जिल्लामा सबभन्दा बढी 2 नम्बर क्षेत्रमा थियो विवाद, त्यहाँका दुइटै पक्षलाई हिजो छानबिन समितिले बोलाएर छलफल गराएको छ र 8 बजे हिजो छानबिन समितिको संयोजक रमेश लेखकज्यूले मलाई पनि फोन गर्नुभयो, 8 बजे आउनुहोस्, 8 बजे अमरेश सिंहलाई पनि बोलाउँछु, तपाईँ दुईजनालाई पनि बसाउँछु भन्ने कुरा गर्नुभयो।
रमेश लेखकज्यू।
8 बजे म पुगेँ त्यहाँ। म पुगिसकेपछि रमेश लेखकज्यूले अमरेशजीलाई फोन गर्नुभयो अनि उहाँ आउन मान्नु भएन, म जाँदिनँ भन्नुभयो। जब उहाँले गल्ती गर्नुभएको छैन भने टेबलमा बस्न उहाँलाई के अप्ठ्यारो?
भनेपछि यो एउटै पार्टीभित्र यसरी पानी बाराबारको अवस्था भएपछि त यसको फाइदा अर्को पार्टीले लिन र मन्त्रीज्यू?
यस्तो छ कि पानी बारबारको कार्यकर्तामा अवस्था छैन। यहाँ अब के छ भने सम्पूर्ण त्यो कार्यकर्ता यहाँ काठमाडौँमा आउन सक्दैन, आफ्नो अभिमत राख्न सक्दैन, त्यो अवस्था छ। त्यो क्षेत्रमा कङ्ग्रेस कमजोर भएको छैन। अमरेश सिंहको जो रवैया छ, अमरेश सिंहको जो अहङ्कार छ, अमरेश सिंहको जो दुष्ट प्रवृत्ति छ, त्यो कमजोर भएको अवस्था हो। त्यसलाई कार्यकर्ताले मान्न तयार छैन।
तर दीर्घकालीन रूपमा त असर पारिहाल्छ नि मान्यज्यू। एउटा उखानै छ, भाइ फुटे गवार लुटे, होइन, घरको झगडाले।
घरको झगडामा भन्दा पनि अब कार्यकर्तालाई उहाँले जहिले पनि झुटो आश्वासन दिने, कार्यकर्तालाई थर्काउँदै हिँड्ने, कसैलाई मुद्दा लगाइदिन्छु भन्ने, कसैलाई थुनाइदिन्छु भन्ने, अनावश्यक अनाप सनाप जुन कार्यकर्तामा उहाँले जुन गरिराख्नु भएको छ र यत्रो 2 वर्षदेखि कोरोनाको आक्रान्तमा पनि एकचोटि पनि कार्यकर्तालाई या क्षेत्रमा जानुभएको छैन, त्यसले गर्दा कार्यकर्ता आक्रोशित छ, कार्यकर्ता दुखित छ। अब त्यसले गर्दा उहाँप्रति सिङ्गो काङ्ग्रेसप्रति कार्यकर्ता दुखी होइन, किनभने काङ्ग्रेसको प्रतिनिधि म पनि त्यहाँ बसेको छु, अर्को पनि प्रदेशसभा सांसद हुनुहुन्छ हाम्रो, उहाँ पनि हुनुहुन्छ, पालिका अध्यक्षज्यूहरू पनि जित्नुभएको छ, हामी आफ्नो स्तरबाट काम गरिरहेको छु। तर माननीयजीले गर्नुपर्ने दायित्व निभाउन सक्नु भएन, उहाँको जो दायित्व थियो त्यो पुरा भएन। उहाँले झन् उल्टै कार्यकर्ता, अब उहाँ खास गरिकन के छ भने त्यो क्षेत्रको अवस्था, उहाँ 2 सालदेखि यो कोरोनामा जानु भएन, कार्यकर्ताले त केही आश राखेको थियो नि, अब गएपछि ए मान्यजी तपाईँ आउनु भएन भने त्यसलाई हर्काइदिने, त्यसलाई धम्काइदिने, त्यसलाई गाली गरिदिने, यो बानीले गर्दा अलिकता आक्रान्त भएको छ, सिङ्गो पार्टी आतङ्कित भएको छ। त्यसले गर्दा उहाँप्रति जनताको गुनासो छ, उहाँप्रति जनता रुष्ट छ। त्यो कुरा त उहाँले अहिले पनि अब सम्हाल्नु पर्यो नि त। मैले कुनै काममा गल्ती गरेको छु भने माफी पनि मैले माग्नु पर्यो नि त। हिजोको कुरा मैले एउटा अब तपाईँकै माध्यमबाट भन्न चाहन्छु। यो छानबिन समिति जुन छ नि, केन्द्रीय छानबिन समितिले पाँचौँ पटक उहाँलाई बोलाउनु भयो, एकचोटि पनि उहाँ आउन मान्नु भएन। हामी यहीँदेखि, म एउटा प्रदेश सरकारको मन्त्री भएर 10 दिनदेखि यहाँ बसिरहेको छु। अब कुन दिन वार्ता हुन्छ हामी छलफल गरेर सल्टाउँछौँ, तर उहाँ 10 दिनदेखि आउनुभएको छैन। हिजोको कुरा, उहाँ यति अहङ्कारी हुनुहुन्छ, उहाँमा यति अहङ्कार भइसकेको छ। म अब कसैले हो ए तपाईँ किन जानु भएन, अर्को पक्ष 2 नम्बर क्षेत्रबाट आयो अनि 4 नम्बरको तपाईँ किन जानु भएन भने भन्छ। अनि त्यसपछि उहाँ के जवाब दिनुभयो भने मसँग बस्ने उसको हैसियत नै छैन, म कसरी बस्ने, मलाई नै भन्नुभयो। उहाँसँग बस्ने अब त्यो क्षेत्रमा कस्तो हैसियत चाहियो उहाँलाई? म एउटा अब पार्टीको प्रतिनिधि, उहाँसँगै उहाँकै क्षेत्रबाट निर्वाचित प्रदेश सांसद, प्रदेश नम्बर 2 को महिला बालबालिका युवा खेलकुद मन्त्री, मेरो हैसियतै पुगेन उहाँसँग बस्ने, कस्तो चाहियो, के चाहियो उहाँलाई? यस्तो अहङ्कारी, यो त रावणको भन्दा पनि अलि बढी भएन।
हस् मन्त्रीज्यू, यहाँसम्म आइदिनु भयो, आफ्ना जिज्ञासाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले यो टिभीको माध्यमबाट मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा यो सम्पूर्ण टिभी परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।